अमेरिकाको पर्यटकीय राज्य हवाईमा रहेको प्रसिद्ध संस्था इस्ट वेस्ट सेन्टरले हरेक वर्ष एसिया प्रशान्त क्षेत्रका युवाहरूलाई नेतृत्व विकासका लागि आवासीय सुविधासहितको छात्रवृत्ति प्रदान गर्दछ। तामाङ पत्रकार सङ्घका उपाध्यक्ष समेत रहेका पत्रकार नेत्र तामाङ यसै कार्यक्रममा छनौट भई तालिम सम्पन्न गरी हालै अमेरिकाबाट फर्किएका छन्। अमेरिकी विदेश मन्त्रालयको प्रायोजनमा भएको एसिया पेसिफिक लिडरसिप कार्यक्रमबाट नेपाल र तामाङ समुदायका लागि के कस्ता ज्ञान हासिल गरे त? के थियो तालिमको उद्देश्य? अबको योजना के रहेको छ? योजना प्राप्तिको लागि कहाँबाट के अपेक्षा राख्नु भएको छ? 2 महिने फेलोसिप पुरा गरिरहँदाको अनुभव कस्तो रह्यो? यसै विषयमा पत्रकार नेत्र तामाङले हामीसँग संक्षिप्त अनुभव बाँडेका छन्।
नमस्कार, म नेत्र तामाङ। म चाहिँ इस्ट वेस्ट सेन्टर, अमेरिकाको हवाईमा रहेको इस्ट वेस्ट सेन्टरले आयोजना गरेको एपीएलपी एसियन पेसिफिक लिडरसिप भन्ने कार्यक्रममा गत जुन 18देखि अगस्तको 16सम्म 2 महिने एपीएलपी कार्यक्रम पुरा गरेर आएको छु। यो कार्यक्रम विशेष गरी एसिया पेसिफिक रिजन, यो मध्यम स्तरमा आफ्नो करियर डेभलपमेन्ट गरिरहेको विद्यार्थी, विभिन्न क्षेत्रमा काम गर्ने युवाहरूको लागि प्रदान गरिने फेलोसिप हो। यो चाहिँ अमेरिकी विदेश मन्त्रालयको सहयोग र केही प्रायोजकहरू, स्पोन्सरहरूको सहयोगमा यस्तो कार्यक्रम आयोजना हुने रहेछ। यसपटक 16 देशबाट 26 जना सहभागीहरू थिए। त्यसमध्येमा म पनि एकजना परेको थिएँ र 2 महिने यो छात्रवृत्ति कार्यक्रम पुरा गरेर म भर्खरै नेपाल फर्केको छु। यो युवाहरूको लागि, मध्यम स्तरको करियर डेभलपमेन्ट गरिरहेको युवाहरूको लागि तयार पारिएको कार्यक्रम रहेछ। यसले चाहिँ अब हाम्रो समुदायमा हामी कसरी काम गरिरहेको छौँ, हामी को हो, हामीले अब समुदाय, देश र विश्वको लागि के कस्ता योगदानहरू दिन सकिन्छ, हामीसँग के छ र भावी दिनमा हामीले के कसरी काम गर्दै अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ यसका कोर्सहरूमा रहेछ। र यसमा चाहिँ अब फिल्ड स्टडी, थ्योरी गरेर हामीलाई 2 महिना चाहिँ हवाईमा सिकाइयो। योभन्दा अगाडि चाहिँ हामीलाई रेसिडेन्सियल प्रोग्रामभन्दा अगाडि प्री रेसिडेन्सियल भन्ने 2 महिना थ्योरी सिकाएको थियो। त्यसपछि पनि अब यहाँ नेपालमा आएपछि पनि 1 महिनासम्म चाहिँ थ्योरी पोस्ट रेसिडेन्सियल कार्यक्रम हुन्छ। त्यो सकिएपछि चाहिँ यसको मुख्यतः त्यो उद्देश्य पुरा हुने गरी हामीले काम अघि बढाउनुपर्छ। र समग्रमा मलाई लाग्छ मैले के सिकेँ भने अब धेरै कुरा मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ धेरै कुरा सिकेको छु, धेरै कुरा जानेको छु जस्तो लाग्थ्यो। अब जब यो कार्यक्रममा म सहभागी भएँ, मैले चाहिँ धेरै कुरा सिक्न बाँकी रहेछु भन्ने कुरा जाने यस कार्यक्रमबाट। पक्कै पनि हवाई एकदमै विश्वको पर्यटकीय क्षेत्र रहेछ। अमेरिकीहरू पनि त्यहाँ आफ्नो छुट्टी हुनासाथ हवाईको लागि समय छुट्याएर आउने रहेछ। हवाई एकदमै पर्यटकीय क्षेत्र, सुन्दर, सुरक्षा उत्तिकै, स्वच्छता उत्तिकै, अनि वाटर स्पोर्टहरूको धेरै सम्भावना, धेरै प्रशस्त ठाउँ भएको, अनि समुद्री किनाराहरू, तटहरू प्रशस्त भएको, सफा पानी अनि सुरक्षा त्यस्तै भएको ठाउँ भएको हुनाले धेरै पर्यटकहरू आउँदो रहेछ। र सरसफाइ व्यवस्थित, सरकारको विभिन्न कार्यक्रमहरू, योजनाहरू एकदमै राम्रो, सफा वातावरण त्यस्तै राम्रो। अलिकति त्यहाँ मौका र मकै भन्ने साइड हुँदो रहेछ। त्यो दुई साइडमा चाहिँ यतापट्टि पहाडतिर हेऱ्यो भने काठमाडौँ जस्तै, नेपाल जस्तै लाग्ने र किनारातिर हेऱ्यो भने नदी समुद्रतिर हेऱ्यो भने दुबई जस्तै लाग्ने एकदम रमणीय ठाउँ रहेछ। अनि त्यहाँका मानिसहरू एकदमै एसियन मूलका, जस्तै म तामाङ भएँ, तामाङ जस्तै देखिने, अरू जनजातिहरू जस्तै देखिने, एकदम सहयोगी भावना भएका हुने रहेछन्। यो 2 महिने तालिम हुनुभन्दा अगाडि नै हामीलाई प्रत्येक क्यान्डिडेटलाई तिमी चाहिँ के गर्छौ भनेर हामीलाई योजना मागेको थियो। यसमा मैले आफूले तामाङ समुदायमा के गर्न सकिन्छ भनेर सोचेँ। अनि मेरो मुख्यतः म तामाङ समुदायमा जन्मेर यहाँसम्म आइपुगेँ र अमेरिकासम्म पुगेँ। त्यसपछि त्यहाँको संस्कृति आदान प्रदान गर्ने जुन एक्सचेन्ज स्कलर भिजामा म त्यहाँ पुग्न पाएँ। मेरो मुख्य उद्देश्य भनेको चाहिँ अहिले हामीले तामाङ समुदायमा हामीसँग स्क्रिप्ट छ, हामी ओरल हिस्टोरीबाट गाइडेड हुँदै आएका छौँ। हामी 16 लाखभन्दा बढी तामाङ भाषा बोल्ने मानिसहरू छन्, तर हामीसँग अहिले लेटर छैन, लेटर भने स्क्रिप्ट अक्षर छैन। त्यो अक्षरमा पनि जस्तो हामी तिनवटा भएको अक्षरमा तिनवटा अक्षरहरू युज गरिरहेका छौँ। एक पक्षले हामी साम्बोटा युज गरिरहेछौँ, अर्को पक्षले हामी तामिक युज गरिरहेछौँ र तेस्रो पक्षले हामी देवनागरी लिपि प्रयोग गरिरहेका छौँ। यदि हामीले यो तिनवटा मध्येमा एउटा मात्र बनाउन सक्यौँ भने हाम्रो सही साहित्य, संस्कृति र इतिहासलाई अझ कन्टिन्युटी जगेर्ना गर्न सक्थ्यौँ। तर अब हाम्रो चाहिँ लिखित इतिहास नभएको हुनाले, स्क्रिप्ट नभएको हुनाले अझै पनि हामीले हाम्रो विगत के थियो, आज के भइरहेछ र भोलि के हुनेछ भन्ने हाम्रो सुनिश्चित छैन। त्यसैले म यो क्षेत्रमा काम गर्न सक्छु भनेर मैले एउटा योजना बनाएको छु। अनि अर्को चाहिँ अब मैले जस्तो यो क्षेत्रमा काम गर्नको लागि नीति बनाउन आवश्यक पहल गर्ने विश्वास पनि लिएको छु। अनि यी विषयहरूमा मैले आफ्नो लक्ष्य प्रस्तुत गरेको थिएँ र उहाँहरूले पक्कै पनि यो लक्ष्यलाई मन पराएर मलाई यो कार्यक्रममा सेलेक्ट गर्नुभयो। अनि म अहिले यो अवस्थामा नेपालमा फर्किएको छु। पक्कै पनि यो चाहिँ हाम्रो तामाङ समुदायको धेरै विज्ञहरूले पनि एकदमै थाहा पाउनुभएको छ। हामी आफै पनि यो तामाङ लिपि कसरी एक बनाउने भनेर सबैजना सङ्घर्षरत हुनुहुन्छ। यो चासोको विषय हो। अहिले यो एकदमै सतावमा पनि आएको छ। यसैले यो मेरो लक्ष्य, मेरो उद्देश्य सुनेर धेरै तामाङ समुदायहरू एकदमै खुसी हुनुभएको छ। मलाई पक्कै पनि लाग्छ उहाँहरूले पनि चासोका साथ मलाई धेरैले सोध्नुभएको छ। पक्कै पनि यो लक्ष्य उहाँहरूको लक्ष्यमा उहाँहरूको साथ पाउनेमा मैले विश्वास लिएको छु। हामीले हाम्रो इतिहास के छ, वास्तविकता के छ, यसमा बुझेर अलिकति सबैले एकताबद्ध हुने गरी अब हिजोको कुरा के थियो, अब भोलि हामीले अहिले के गरिरहेछ र भोलि के गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट बुझेकै छौँ। तर अब अलिकति हामी चाहिँ अब एक हुनतिर लाग्नु पर्यो। यो स्क्रिप्ट डेभलपको लागि सबैजनाले एकले अर्कालाई साथ दियो भने अब एआईको जमाना आइसक्यो, सबै अब ट्रान्सलेटेडमा हाम्रो अब सबै अरू भाषाहरूमा ट्रान्सलेट हुन्छ, अरू भाषाहरूमा अनुवाद भएर आउँछ, तर हाम्रो भाषामा यो अनुवाद हुन सकिरहेको छैन। किनभने एआईको जमानामा तपाईँको सबै कुरा चाहिँ अब मेसिनले अटोमेसनको कुरा आइसकेको छ। ती कुराहरू गर्नको लागि भए पनि अब हामीले एक भएर अघि बढ्नुपर्छ। र म आफ्नो समुदायलाई यही अनुरोध गर्छु, पक्कै पनि यसरी अघि बढ्यो भने एक दिन हामी पनि एआईमा चाहिँ आउँछौँ। हाम्रो स्क्रिप्टहरू हामी अनुवाद गरेर हाम्रो कुराहरू अरूले सिक्न पाउँछन्। यो चाहिँ हाम्रो लागि आफ्नो आफ्नो सन्ततिको लागि पनि फाइदाको कुरा हो भने अरू विदेशीहरू जो तामाङ भाषा सिक्न चाहन्छन् उनीहरूको लागि धेरै फाइदाको कुरा हो भन्ने लाग्छ मलाई। अहिले बागमती सरकारले तामाङ भाषालाई प्रदेश सरकारको कामकाजी भाषा बनाएको छ, तर अब हामीसँग के कुन चाहिँ बोल्ने भन्ने हाम्रो एकीकृत भाषा जुन छ नि त्यो विकास भइसकेको छैन, जसले गर्दाखेरि अफिसको सरकारी कार्यालयहरूको होर्डिङ बोर्डमा कस्तो लेख्ने, कुन लेटर प्रयोग गरेर लेख्ने, अनि त्यसपछि कुन चाहिँ भाषामा कुन चाहिँ लयमा बोल्ने भन्ने कुराहरू अहिले एकीकृत रूपमा आइसकेको छैन। सञ्चार माध्यममा पनि कुन कुन क्षेत्रको भाषालाई लयलाई प्रयोग गर्ने भन्ने कुराहरू पनि आइसकेको छैन, जसले गर्दाखेरि हामी आफैलाई पनि तामाङ भाषा बोल्न कस्तो अप्ठ्यारो फिल हुन्छ। तपाईँको लय र मेरो लय नमिल्दाखेरि हामी नेपाली भाषामा बोल्नुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ सरकारले जसरी अब नेपाली भाषामा जसरी सरकारले लगानी गरिरहेको छ, जस्तो हवाईमा 14 लाख जनसङ्ख्या छ, त्यो भनेको चाहिँ नेपालको तामाङहरूभन्दा धेरै नै कम। जस्तो तामाङको 16 लाखभन्दा बढी बोल्ने छ भने हवाई 14 लाख बोल्छन्। हवाईमा सरकारले पुरै हवाई भाषामा पढाइ गर्छ, त्यहाँ हवाई भाषामा पढ्न पाइन्छ, तर हाम्रोमा तामाङ भाषामा पढ्न पाइँदैन। कुनै पनि कलेज अनि युनिभर्सिटीमा यसको कुनै पनि कोर्स छैन। तामाङ भाषा भनेको नेपालको आफ्नै सम्पत्ति हो। तामाङ भाषा मात्र होइन, अरू भाषाहरू पनि सम्पत्ति हो। सरकारले यसमा लगानी गर्नुपर्छ। सरकारले लगानी गर्यो भने त्यसपछि बल्ल भाषाको संरक्षण पनि हुन्छ, यसको प्रयोग हुन्छ।
अनि त्यसपछि सरकारी कार्यालयहरूमा बोर्डिङ बोर्डमा कस्तो राख्ने, त्यसपछि कस्तो कुन लयमा बोल्ने भन्ने कुरा पनि बिस्तारै परिष्कृत हुँदै जान्छ। त्यसैले सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ मेरो आफ्नो उसमा विचारमा प्रदेश सरकार र स्थानीय सरकारले मात्र होइन, सङ्घीय सरकारले पनि आफ्नो देशको भाषाहरू संरक्षणको लागि प्रत्येक भाषामा लगानी गर्नुपर्छ र त्यसमध्येमा तामाङ भाषा पनि विशेष प्राथमिकताका साथ यसमा लगानी गर्नुपर्छ। यसको स्कुलहरू खोल्नुपर्छ, यसमा पाठ्यक्रमहरू बन्नुपर्छ, त्यसपछि यसको चाहिँ कलेजहरू बन्नुपर्छ, यसको चाहिँ किताबहरू लेखिनुपर्छ। यस्तो गर्दै गयो भने पक्कै पनि हाम्रो समुदायले पनि सरकारलाई साथ दिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ मैले के पाएँ भने अब हाम्रो तामाङ यो विषयमा म त्यहाँ जाँदाखेरि एउटा क्लाइमेट चेन्जको पनि हामीले कुरा गरिरहेको थियौँ। क्लाइमेट चेन्जमा हाम्रो इन्डिजिनियस नलेज, तामाङहरूको नलेज यति वैज्ञानिक लाग्यो कि त्यहाँको हवाइन भनेको पनि त्यहाँ हवाईको हवाइनहरू हो, उनीहरूले पनि आफ्नो इन्डिजिनियस नलेज जस्तो प्राकृतिक स्रोतहरू कसरी संरक्षण गर्ने, जीवजन्तुलाई कसरी बचाउ गर्ने, जस्तो त्यहाँ कुनै पनि जीवजन्तुलाई छुन पाइँदैन, कछुवालाई छुन पाएन, माछालाई छुन पाइएन, एकदम उनीहरूलाई चाहिँ अब जस्तो चराहरूलाई नखुवाऊ भन्छ, त्यहाँ चाहिँ उनीहरूलाई वाइल्ड नै छोडिदेऊ भन्छ, त्यहाँ कुखुराहरू प्रशस्त छोडिएको छ, उनीहरू कुखुरालाई छुन पाइँदैन, जीवजन्तुलाई आफ्नो अधिकारसहित बाँच्न देऊ भन्छ, किनभने त्यस्तै नै अब सर्कुलेट हुँदै जान्छ, प्रकृतिको संरक्षण हुँदै जान्छ, बिरुवाहरूलाई जोगाउनेदेखि लिएर सबै कुरा। त्यो मैले के सिकेँ भने जस्तो अहिले आएर क्लाइमेट चेन्जको कुरामा हामी धेरै लगानीहरू गर्छ, यस्तो बचाउनुपर्छ उस्तो बचाउनुपर्छ भनेर सिकाउँछन् होइन, तर त्यो कुरा अलरेडी हाम्रो तामाङ समुदायसँग रहेछ। जस्तो हामीले स्रोत, पानीको स्रोत संरक्षणको लागि त्यहाँ पिसाब फेर्नु हुँदैन, दिशा गर्नु हुँदैन, थुक्नु हुँदैन, त्यहाँको रुख काट्नु हुँदैन भनेर हामी त्यहाँ संरक्षण गर्छौँ, पूजा गर्छौँ। त्यसपछि हामी त्यस्तै गरेर प्रकृतिलाई पनि खोलालाई पूजा गर्छौँ, रुखहरूलाई पूजा गर्छौँ। ती कुराहरू हामीले बिस्तारै छोड्दै गएको छौँ। त्यो चाहिँ कस्तो रहेछ, यति वैज्ञानिक रहेछ कि यति साइन्टिफिक रहेछ कि हामी चाहिँ साइन्सको पछाडि कुदेर हाम्रो इन्डिजिनियस नलेजलाई पछि पार्दै हामीले चाहिँ बिर्सदै गइरहेको छ। जबकि साइन्स भनेको नै बिस्तारै हामीले नै प्र्याक्टिस गर्दै, हामीले नै सिक्दै, हामीले नै विकास गर्दै ल्याएको कुरा रहेछ। त्यो कुरा चाहिँ मैले हवाई गएर बुझेँ। त्यो भनेको चाहिँ के हो भने हामी चाहिँ एउटा मृग रहेछ, म चाहिँ मृग जस्तो रहेछ, अनि कस्तुरी चाहिँ कहाँ छ भनेर दौडिँदा अमेरिका पुगेपछि बल्ल थाहा भयो कि मृग कस्तुरी चाहिँ आफैसँग रहेछ। त्यही भएर कस्तो लाग्यो भने अब हाम्रो तामाङ समुदायसँग यथेष्ट प्रशस्त ज्ञान छ। त्यो ज्ञान, इन्डिजिनियस ज्ञान, हामीसँग भएको बोन्बो लामाहरूसँग भएको ज्ञानलाई हामीले अब आधुनिक शिक्षासँग अपडेट गराएर सँगसँगै ल्याउनुपर्छ र विज्ञानभन्दा हाम्रो पुर्खाको ज्ञान एकदमै प्युरिफाइड, एकदम प्रयोग भइसकेको, एकदम राम्रो रहेछ भन्ने कुरा थाहा भयो। त्यसैले अब हामीले आफ्नो पुर्खाको ज्ञान, आफ्नो पुर्खाले दिएको सिपपट्टि फर्केर यो बिचमा जे जस्तो भयो, हामीले पढेर जे जस्तो गऱ्यौँ, त्यसलाई चाहिँ हामीले अब अलिकति हामीले बिर्सेर आफ्नो पुर्खाले दिएको ज्ञानलाई नै कन्टिन्युटी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो बोन्बो संस्कृति र लामा संस्कृतिलाई अघि बढाउँदै यो शिक्षामा हामी अघि बढ्न सक्यौँ भने पक्कै पनि यो एकदम साइन्टिफिक छ। यसबाट नै हाम्रो विश्वको संरक्षण हुन्छ, प्राणी जगतको सुरक्षा हुन्छ। हामीले जे गर्दै आएको छ त्यो कुरा चाहिँ एकदमै राइट रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ, साइन्सबाट पनि प्रमाणित भइसकेको छ। अनि मलाई लाग्छ हामी तामाङ समुदायले अब हाम्रो भाषा संस्कृति जोगाउन, हाम्रो प्रकृतिको संरक्षण गर्न र आफ्नो समुदायलाई हितको लागि पनि यो विषयमा हाम्रो पुर्खाको नलेज, पुर्खाको ज्ञानलाई हामीले अँगाल्नुपर्छ र हाम्रो भाषालाई जोगाउनुपर्छ भन्नेमा म चाहिँ विश्वस्त भएको छु। हवाईमा 2 महिना रहँदाखेरि ईश्वर सेवाको तालिम केन्द्रमा हामीलाई आफूले जानेको कुरा पनि सिकाउनको लागि समय दिएको थियो। तामाङ समुदायको बारेमा हिस्ट्री क्लब गऱ्यौँ। त्यो चाहिँ अब तामाङ समुदाय के हो, कस्तो छ अहिले तामाङ समुदायको अवस्था, नेपालमा तामाङहरू किन मासिन्य बने, किन चाहिँ गाडी बोक्नु पर्यो, किन उनीहरूको भाषा बेग्लै छ भन्ने कुरामा क्लियर गरे। धेरैले के सोच्ने रहेछ भने नेपाल भनेर चाहिँ नेपाली भाषा मात्र हो र नेपाली ढाका टोपी लगाउने मात्र हो भन्ने सोच्दो रहेछ।
जब मैले त्यो प्रस्तुति गरेँ, हो तिमीहरूको पनि फरक भाषा छ, तिमीहरूको फरक टोपी छ भनेर चाहिँ मलाई प्रश्न गरे। धेरैले चासोका साथ लिए। अझ भन्नुपर्दाखेरि मसँग हाम्रो प्रतिवेदन वैद्य भन्ने नेपाली साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि मलाई एकदमै साथ दिनुभयो। हामीले यो पुरानो साथीहरू, योभन्दा हामीभन्दा अघिल्लो ब्याचका साथीहरू र हामी नयाँ साथीहरूको बिच वनभोजको कार्यक्रम हुँदा मैले नेपालको अथवा तामाङको चाहिँ तोर्मालाई तोर्मा बनाएर त्यहाँ खुवायो। त्यतिखेर प्रतिवेदन वैद्य हाम्रो नेपाली साथीले एकदमै सपोर्ट गर्नुभएको थियो मलाई, यस्तो त प्रमोट गर्नुपर्छ भनेर। अनि तामाङ कल्चरलाई एकदमै प्रमोट गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो। अरू चाहिँ अब त्यहाँ भएका सबै सहभागी साथीहरूले तामाङको बारेमा एकदमै चासोका साथ प्रश्नहरू गर्नुभयो र मलाई त्यो आफ्नो बारेमा प्रश्नको उत्तर दिन पाउँदाखेरि एकदमै खुसी लाग्यो। तर अब हामीसँग किनभने धेरै कुराहरू त हामीले पर्फेक्टली बुझिसकेको छैन, त्यसमा चाहिँ अब मैले नजानेको कुरा चाहिँ अब विस्तृत रूपमा जानेर म आफै पनि अध्ययन गरेर भन्ने छु भनेर उहाँहरूलाई उत्तर दिएँ। र समग्रमा यो 2 महिने समय चाहिँ बितेको पनि पत्ता भएन। त्यसको लागि म यो अमेरिकी सरकार, अमेरिकी विदेश मन्त्रालय, इस्ट वेस्ट सेन्टर अनि त्यसपछि मलाई स्पोन्सर गर्नुभएको उसको हवाईको पूर्व गभर्नर जर्जलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि सम्झन चाहन्छु। पूर्व गभर्नर जर्ज चाहिँ अहिले 98 वर्षको उमेरमा हुनुहुन्छ र अस्वस्थ हुनुहुन्छ। म उहाँलाई प्रार्थना गर्न चाहन्छु यहाँबाट। हवाईका सम्पूर्ण साथीहरूलाई म यहाँबाट आलोहा भन्न चाहन्छु। अनि त्यहाँ मलाई 2 महिनासम्म एकदमै स्वस्थ भएर रहन सकेँ। त्यहाँको हावापानी एकदमै ले मलाई एकदमै सपोर्ट गर्यो, त्यसको लागि तपाईँहरूलाई महालो भन्न चाहन्छु र साका भन्न चाहन्छु। पक्कै पनि साथीहरूबिच रुवाबासी त चलेको थियो, तर म अब एज अ होइन अब तामाङ समुदायमा खासै हामी हाई हेलो रुवाबासी भन्ने ऊ पनि हुँदैन हामीसँग, पहिला पनि थिएन जस्तो लाग्छ मलाई। अब हाम्रो चाहिँ जस्तो फेजङ गर्दाखेरि रुवाबासी भन्दा पनि खुसी भएर छुट्टिने हाम्रो चलन छ। सगुन राखेर एकअर्कालाई चाहिँ राम्रो होस् भनेर आशीर्वाद दिँदै लिँदै माला लगाएर छुट्टिने चलन छ हाम्रोमा। त्यही भएर मैले चाहिँ रुन सकिनँ। त्यही भएर मैले त्यति अविस्मरणीय क्षण भनेको नै अब पुरानो जो जे जस्तो काम छ, अब आफूले के गर्ने हो, आफ्नो लक्ष्यमा के गर्ने हो भन्ने नै अविस्मरणीय क्षण जस्तो लाग्छ मलाई।